मामा भारीले जितायो के हो बब्बारे, कति खतरा भारी बोक्नु भयो के। कस्तो पानी परेको, दुई दिन पानी परेको होइन। हामी हिजो चाहिँ हाम्रो गाईहरूलाई पनि यति धेरै भारी बोक्ने म त साथीहरू सुते सुती खाने थिएँ कि आमामा। कति धेरै काट्नुभयो? दुई मुठा।
चार मुठा भयो।
तिहारको टुपी लगाउनु भएको छ मजाले। 1 2 3। हेलो साथीहरू सबैजना नमस्कार, welcome back my च्यानलमा आज पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ भन्दै म पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको साथमा। आज म चाहिँ मेरो नयाँ काम भन्नुपर्दा चाहिँ के छ भनेपछि म चाहिँ धेरै दिन पछाडि घाँस काट्न लाग्छु साथीहरू। धेरै दिन पछाडि भन्दा पनि बर्खामा चाहिँ मैले काटिरहेको हालिरहेको थिएँ होइन मेरो भिडियोमा। अनि लगभग लगभग एक महिना पछाडि म फेरि घाँस काट्न आएको छु होइन। हाम्रो बारीमा नै छौँ अनि आधा जति काटिसकेका छौँ। म चाहिँ भर्खर भर्खर आएको होइन। कति धेरै काट्नुभयो? दुई मुठा?
चार मुठा भयो।
चार मुठा काट्नुभयो। अनि यस्तै नै चलिरहेको छ साथीहरू हाम्रो गाउँघरको काम। अनि नयाँ नौलो काम कुरा भन्नुपर्दा चाहिँ घाँस काट्ने। कस्तो पानी परेको, दुई दिन पानी परेको होइन। हामी हिजो चाहिँ हाम्रो गाईहरूलाई पनि पुरै घाँस काट्न नदिएर नलै नल मात्रै दियौँ। आज चाहिँ हामी चाहिँ बिहानै नै काट्न आएछौँ है दुईजनाले होइन। अनि पुग्दैन नि त, भैँसीले एक बारी खान्छ, गाईले एक बारी खान्छ। अनि त्यसपछि चाहिँ बाख्राहरू पनि तिन चारवटा छन्, बाख्राहरूले पनि खान्छन्। चाहिँ धन्दा चाहिँ धेरै छ कि साथीहरू, मान्छे चाहिँ एकजना दुईजना छन् अनि भ्याउँदैनौँ के। तिहारको टुपी लगाउनु भएको छ मजाले। यहाँले चाहिँ आफ्नो दिदीबहिनीहरूले माया गरेर दिनुभएको टुपीलाई सदुपयोग गरिराख्नु भएको छ, धागा टुपी। नत्र भने त खासै नै लाउनुहुन्न नि टुपी। कुहिरोहरू लागिरहेको छ, बर्खा जस्तै नै भएको छ। यतापट्टिको गाउँहरू अलिअलि राम्रो देखिरहेको छ। हिजो चाहिँ हामीले चाहिँ घामको मुख पनि हेर्न पाएनौँ। बिहान कि रातिदेखि पानी परेको चाहिँ पुरै परेको पऱ्यो होइन। आज चाहिँ अलि सुधार भएको छ। बुधबारदेखि शुक्रबारसम्म पर्ने भनिरहेको थियो होइन समाचारमा चाहिँ मैले सुनेको अनुसार। अनि आज चाहिँ बिहिबार हो। अगाडिभरि बुढोले मलाई काटेर जिताउनु भयो क्या। अब मेरो पालो आयो नि त। मैले एक मुठा काट्ने बेला त उहाँले त तिन मुठा काटिसक्नुभयो। बुढोले त मलाई जिताउने त सधैँ जिताउने त हो, म चाहिँ सधैँ हार्ने हो। पाताबारीको घाँस सिद्धियो साथीहरू, अब चाहिँ भिरको घाँस काट्नुपर्छ। अझ कति अप्ठ्यारोमा काट्नुहुन्छ यो त। हाम्रो बारीमा भएर अलिक सजिलो नै छ होइन। यो पनि हामीले रोपेको घाँस हो कि, रोपेको घाँस। लौ है त, कस्तो चिसो हो कि यो घाँस, चार मुठा पनि बोक्न सकिँदैन क्या। दुई दिनको पानीले त साथीहरू घाँस त पुरै बबाल चिसो भयो छ नि त, होइन बुढो? अब मेरो चाहिँ मुठा चाहिँ पुग्नै लाग्यो क्या। म त कति रे 10-12 सेकेन्डमै एक मुठा पुऱ्याइदिन्छु नि पुरै। बाजी लगाएर काट्ने भयो त म त सबको सबलाई जिताइदिने हो घाँस काट्नेमा त, अरूमा त होइन। कस्तो चिसो के साथीहरू, यो घाँस कसरी बोक्ने हो क्या। यो घाँसले त मैले बोक्छु भन्दा घाँसले आफै बोक्छ कि के हो। यतिका काटिसकेका छौँ साथीहरू हामीले। अब चाहिँ फाइनली हाम्रो भारी पनि पुग्नु लागेको छ होइन।
फाइनली साथीहरू हाम्रो भारी पनि निप्जेको। अब मैले एक गाँजा राखेपछि एक मुठा पुग्छ होइन, 12 मुठा काटेको छौँ, 6-6 मुठा। म चाहिँ अब मुठा बाँध्छु अनि भारी बाँध्छु, अनि त्यसपछि घरतिर लाग्छु साथीहरू। एकदम चिसो छ कि कसरी बोक्नु हो। हट। मैले चाहिँ अब भारी बाँध्नको लागि चाहिँ यता घाँसहरू मिलाइरहेको छु साथीहरू। अब चाहिँ मैले भारी बाँध्छु न। 2 मुठा, 3, 4, 5, 6, 7, तलको एक मुठा दिनु न, 8 मुठा। 7 मुठाको हारे पुग्दैन कि, 8 मुठा बनाउनु पर्छ। यो होइन कि मुनिको पो, यो गाईको लागि, यता चाहिँ भैँसीको लागि। 8 मुठा साथीहरू मलाई जिताउँछ जस्तो सङ्केत लागिरहेछ। मेरो भारी पनि पुगेछ पुरै। कस्तो चिसो भयो कि घाम पनि लाग्दैन त। यसरी बाँध्छौँ है। उता माथि पूर्वतिर के कहाँतिरको एकजना मेरो साथीले चाहिँ डोकोमा काट्नुहुन्छ। सधैँ मैले भिडियो हेर्दा डोकोमा काट्नुहुन्छ। हामीले चाहिँ डोकोमा कहिले नि काट्दैनौँ, हामी चाहिँ यसरी नाम्लोमा यसरी बाँध्छौँ हजुर है। अनि हँसियालाई पनि यतातिर, यो हँसियालाई चाहिँ यतातिर राख्नुपर्छ। म उठ्न सक्छु कि सक्दैन होला। कहाँ गयो नाम्लो? है 1 2 3 है सबल गर। म चाहिँ भारी पनि बोकी साथीहरू, म चाहिँ अब घरतिर लागेँ। आमामा भारीले जितायो के हो बब्बारे, कति खतरा भारी बोक्नु भयो के। यस्तो सधैँभरि यस्तो भारी बोक्ने बाटा म त सुटी सुटी खाने, यति धेरै भारी बोक्ने म त साथीहरू सुती सुती खाने थिएँ कि। आमामा कति धेरै बोक्नु भयो के। एक महिना त पुग्छ होला यति भारीले चाहिँ।